यस बाख्रा पालन व्यवसायमा आम्दानीको मुख्य स्रोत भनेको पाठापाठीको बिक्री वितरण र पाठापाठीहरू उत्पादनको लागि बाख्राहरूले बोका खोज्नुपर्छ, बाख्राहरू हिटमा आउनुपर्ने हुन्छ। सामान्यतया बाख्राहरूले बोका खोज्दाखेरि विभिन्न खालका लक्षणहरू देखाउने गर्दछन् भने कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने बाख्राहरूले कुनै पनि लक्षणहरू नदेखाइकन हिटमा आउँछन्, जसलाई चाहिँ साइलेन्ट हिट भनिन्छ। यस्तो अवस्थामा के गर्ने त? बाख्राहरूले बोका खोजेको कति घन्टादेखि कति घन्टासम्म चाहिँ बोका लाउन मिल्छ त? या चाहिँ कति घन्टादेखि कति घन्टासम्म लायो भने चाहिँ गर्भ रहने सम्भावना हाई हुन्छ, बाख्राहरू उल्टिँदैनन् त? कहिलेकाहीँ कुनै कुनै अवस्थामा चाहिँ के पनि भइदिन्छ भने गर्भिणी बाख्राहरूले चाहिँ पुनः बोका खोजिदिने गर्छन् के। यस्तो अवस्थामा के गर्ने त? आउनुहोस् आजको भिडियोमा यिनै विषयहरूको बारेमा चर्चा गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सामान्यतया बाख्राले बोका खोज्दाखेरि विभिन्न खालका लक्षणहरू देखाउने गर्छन् कि जस्तै उनीहरू बेचैन हुने, बेचैन हुने भनेको यताउता हेर्ने, कराउने जस्ता लक्षणहरू देखाउँछन्। अनि घाँस दानाहरू रुचाएर नखाइदिने, अनि बाख्राको जुन पुच्छर हुन्छ पुच्छर चाहिँ हल्लाउने गर्दछन् कि बाख्राले बोका खोज्दाखेरि। अनि दुध उत्पादन क्षमता, जुन बाख्राको दुध उत्पादन क्षमता हुन्छ त्यो पनि स्वाट्ट घटिदिने गर्दछ। अनि बाख्राको सुतबाट चाहिँ एक किसिमको चिप्लो पदार्थ निक्लिने, सुन्निने, रातो हुने जस्ता लक्षणहरू देखिन्छन्। सुत भन्ने चाहिँ बाख्राको पिसाब फेर्ने ठाउँलाई चाहिँ सुत भनिन्छ नेपाली भाषामा। अनि उनीहरूको अगाडि बोका बाख्रा जे भेटे पनि घोडा चढ्ने गर्छन् क्या। हामीले चाहिँ फार्ममा बोका र बाख्रालाई छुट्टै छुट्टै राख्ने गर्नुपर्छ। यदि बाख्राले बोका खोजेको छन् भने चाहिँ उनीहरू कराउँदै बोका भएको ठाउँसम्म जाँदै पुच्छर हल्लाउँदै कराउँदै जाने गर्दछन्। यदि अनि हामीले बाख्राहरूलाई चाहिँ चराएर पाल्ने प्रचलन छ भने आफ्नो बथान छोडेर चाहिँ बाख्राले अरूको बथानतिर कराउँदै जाने गर्दछ। यी चाहिँ भए बाख्राले बोका खोज्दा देखिने लक्षणहरू। अनि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यी माथिका मध्ये कुनै पनि लक्षण नदेखाइ पनि बाख्राहरू चाहिँ हिटमा आउने गर्छन् क्या। प्रायः यस्तो समस्याहरू भनेको चाहिँ पहिला बेते पठाङ्ग्रीहरू हुन्छ, जो पहिलोचोटि हिटमा आउँछन्, यिनीहरूले चाहिँ कुनै पनि खालको लक्षण नदेखाइकन हिटमा आउन सक्छन् भने माउहरूमा चाहिँ प्रायः यो केसहरू कुनै कुनै बेला आउन सक्छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो फार्ममा भएका बोकाहरूलाई चाहिँ बाख्राको बथानमा छोड्नुपर्ने हुन्छ। सम्भव भएसम्म दिनको दुईचोटि नभए पनि दिनको एकचोटि 15 मिनटदेखि आधी घन्टाको लागि चाहिँ हामीले बोकाहरूलाई चाहिँ बाख्राको बथानमा छोडिदिनु पर्ने हुन्छ। यस्तो भयो भने चाहिँ बोकाहरूले चाहिँ बाख्राहरू हिटमा आएको थाहा पाउने गर्दछन्। राम्रो खानपान मिलेको अवस्थामा चाहिँ बाख्राहरू ब्याएको 30 देखि 35 दिनको अवधिमा नै हिटमा आउने गर्दछन् र बोकाहरू खोज्ने गर्दछन्। हामीले यो अवधिमा चाहिँ बाख्रालाई बोका लाउनु हुँदैन। हामीले बाख्राहरूलाई बोका लाउने भनेको चाहिँ बाख्राहरू ब्याएको 2 देखि 3 महिनाको अवधिमा चाहिँ बोका लाउँदा उपयुक्त हुन्छ र बाख्राहरू 2 वर्षमा 3 पटक ब्याउने गर्दछन्। बाख्राहरू ब्याएको 30-35 दिनको अवधिमा चाहिँ किन बोका लाउनु हुँदैन भने उनीहरूको पाठेघर राम्रोसँग सफा हुनको लागि चाहिँ कम्तीमा पनि 45 दिन लाग्ने गर्दछ क्या। अनि त्यो अब समयमा चाहिँ हामीले बोका लगाइदियौँ भने चाहिँ राम्रोसँग पाठेघर सफा नभइसकेपछि चाहिँ पाठाहरू खिनौटा हुने गर्छ, पाठाहरूको ग्रोथ चाहिँ राम्रो हुने गर्दैन र बाख्राहरूलाई पनि के समस्या हुन्छ भने पेटभित्र पनि पाठा र पेट बाहिर पनि पाठाहरू हुर्काउनु चाहिँ अलिकति समस्या हुन्छ र बाख्राहरू कमजोरी हुने गर्दछन्। त्यसै गरी जन्मिसकेका पाठाहरूलाई चाहिँ राम्रोसँग दुध पुग्दैन, त्यो भएकोले पाठाहरूको ग्रोथ चाहिँ राम्रोसित आउँदैन। त्यही भएकोले हामीले चाहिँ बाख्राहरूलाई चाहिँ यसरी छिटै बोका लगाइदियौँ भने चाहिँ हामीले राम्रो खालका गुणस्तरीय पाठापाठी चाहिँ उत्पादन गर्न सक्दैनौँ। अनि हामीले वर्षायामको साउन महिना र जाडोयामको चाहिँ पुस महिनामा चाहिँ पाठापाठी नजन्मिने गरेर बाख्राहरू प्रजनन गर्न सक्यौँ भने हामीले केही हदसम्म चाहिँ पाठापाठीको मृत्युदरलाई चाहिँ कम गर्न सक्छौँ। बाख्राले बोका खोजेको 36 घन्टासम्म चाहिँ बाख्रालाई बोका लाउन सकिन्छ र त्यसमा पनि 15 देखि 27 घन्टाको बिचको अवधिमा चाहिँ बोका लायौँ भने बाख्रामा गर्भ रहने सम्भावना धेरै हुन्छ। यो समयमा बोका लाउँदा चाहिँ बाख्राहरू उल्टिने सम्भावना एकदमै कम हुन्छ र कथं कदाचित केही गरी बाख्राहरू उल्टिहाल्यो भने ऋतुचक्र दोहोरिएर पुनः 18 देखि 21 दिनमा चाहिँ फेरि बोका खोज्ने गर्दछन् बाख्राहरूले। हामीले चाहिँ 30 माउ बाख्रा बराबर एउटा प्रजनन बोका राख्नुपर्ने हुन्छ र त्यो बोकालाई प्रजनन कार्यको लागि तयार पार्नको लागि 1 महिना अगाडिदेखि चाहिँ 300 ग्राम चाहिँ आहारा, पोषणयुक्त आहारा नियमित खुवाउनु पर्ने हुन्छ। र हामीले चाहिँ बोकाहरूलाई चाहिँ ब्याडको लागि प्रयोग गर्दाखेरि 1 वर्ष कटेको बोकाहरू र 6 वर्ष नकटेको बोकाहरूलाई चाहिँ ब्याडको लागि प्रयोग गऱ्यौँ भने त्यहाँबाट चाहिँ गुणस्तरीय पाठापाठीहरू उत्पादन गर्न सकिन्छ। त्यसै गरी बाख्राको हदमा चाहिँ पहिलोचोटि बोका लाउनको लागि कम्तीमा पनि 10 महिना चाहिँ बाख्रालाई कटाउनु पर्ने हुन्छ। अनि हाम्रो फार्ममा रहेका बोकाहरूलाई चाहिँ ब्याडे बोकाहरूलाई चाहिँ हामीले प्रत्येक 14 देखि 15 महिनाको बिचमा चाहिँ फेरबदल गर्ने, साट्ने गऱ्यौँ भने चाहिँ हाडनाताबाट बच्न सम्भावना धेरै हुन्छ। हामीले चाहिँ बोकाहरूलाई चाहिँ हरेक 15-14 महिनामा चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ, साटपाट गर्नुपर्ने हुन्छ। हामीले प्रजननको लागि बोका या बाख्रा छनौट गर्दाखेरि चाहिँ जम्ल्या माउबाट जन्मेका मध्ये अलिकति धेरै ग्रोथ आएका पाठाहरूलाई चाहिँ हामीले छनौट गरेर ल्याउनु पर्ने हुन्छ। हाम्रो फार्ममा रहेका प्रजनन बोकाहरू, ब्याडे बोकाहरू भनौँ न, उनीहरूलाई चाहिँ हामीले कहिले पनि बाख्राको बथानमा राख्नु हुँदैन। हामीले प्रजनन बोकाहरूलाई चाहिँ बाख्राको बथानमा राख्यौँ भने अनियन्त्रित प्रजनन हुने गर्दछन्, जस्तै हाडनातामा प्रजनन। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने राम्रो खानपान छ भने 5-6 महिनाको पाठीहरू पनि हिटमा आइदिने गर्छन्, बोका खोज्ने गर्छन् क्या। त्यस्तो अवस्थामा चाहिँ हामीले लाउनु हुँदैन। पाठीहरू चाहिँ कम्तीमा पनि 10 महिना कटाएर बोका लायौँ भने त्यहाँबाट राम्रो उत्पादन लिन सक्छौँ। त्यसै गरी बाख्राहरू ब्याएको राम्रो खानपान छ भने ब्याएको 30-35 दिनमा पनि बोका खोज्ने गर्दछन्, त्यो समयमा पनि प्रजनन हुने गर्दछ।
त्यही भएकोले हामीले चाहिँ बोकाहरूलाई चाहिँ छुट्टै राख्नुपर्छ। र कहिलेकाहीँ के पनि भइदिन्छ भने बोकाहरूले चाहिँ बाख्राहरूलाई चाहिँ दुःख दिने गर्छन् क्या। त्यो दुःख दिइसकेपछि चाहिँ ब्याउने बाख्राहरू छ भने तुइने जस्ता समस्याहरू पनि देखिन्छन्। त्यही भएकोले हामीले प्रजनन बोकाहरूलाई चाहिँ बाख्राको बथानबाट अलग्गै चाहिँ राख्ने, तर सम्भव भएसम्म दिनको दुईचोटि नभए पनि दिनको एकचोटि चाहिँ 15 मिनटदेखि आधी घन्टाको लागि चाहिँ बोकाहरूलाई चाहिँ बाख्राको बथानमा ल्याएर मिसाउने। अनि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने गर्भिणी बाख्रीले हर्मोन डिसब्यालेन्सको कारणले पुनः बोका खोजिदिने गर्छ क्या। यस्तो समस्या चाहिँ कहिलेकाहीँ आउने हो। यो समस्या चाहिँ करिब 1.5 वर्ष अगाडि हाम्रो फार्ममा पनि देखा परेको थियो। एउटा बाख्रा चाहिँ बोका लागेको 2 महिना जति भइसकेको थियो र त्यो बाख्राले पुनः बोका खोज्यो क्या। त्यसपछि हामीले बोका लगाइदियौँ त्यो बाख्रालाई। तर बोका लगाइदिइसकेपछि बाख्राले चाहिँ केही समयपछि चाहिँ पाठा फ्यालिदियो क्या, तुइयो भनौँ न बाख्रा चाहिँ। त्यो समयमा चाहिँ हामीले बाख्रालाई त्यस्तो अवस्थामा चाहिँ बोका लाउनु नहुँदो रहेछ भनौँ न। यस बाख्रा पालन व्यवसायमा सफल हुनका लागि प्रजनन व्यवस्थापनले उल्लेखनीय भूमिका खेलेको हुन्छ। हामीले चाहिँ बाख्राहरूलाई प्रजनन गराउँदाखेरि चाहिँ एकदमै धेरै ध्यान दिएर गराउनु पर्ने हुन्छ। कस्तो समयमा बोका लाउने, कस्तो बोका लाउने लगायतका कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। लगभग आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ प्रजनन सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ तपाईँहरूले। र यसका अलावा हामीले बाख्रा पालनमा सफल हुनको लागि प्रजनन व्यवस्थापन सँगसँगै खोर व्यवस्थापन र आहारा व्यवस्थापनलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। यदि हामीसँग चाहिँ व्यवस्थित खोर छैन, व्यवस्थित खालको आहारा छैन भने चाहिँ बाख्राहरूले समयमा बाली जान सक्दैनन् या बाली गइसकेका बाख्राहरू चाहिँ तुइने जस्ता समस्याहरू हुन्छ। हामीले चाहिँ खोर छैन, बाख्रालाई एकै ठाउँ राख्यौँ भने चाहिँ एक आपसमा हानेर बोकाहरूले दुःख दिएर पनि बाख्राहरू तुइन सक्छन्। व्यवस्थित खोर नभइसकेपछि अनियन्त्रित प्रजनन पनि हुने गर्छन्। त्यसै गरी बाख्राहरूलाई चाहिँ पोषणयुक्त आहाराहरू हामीले राम्रोसँग खुवाउन सकेका छैनौँ भने बाख्राहरू समयमा बाली जान सक्दैनन्। त्यही भएकोले खोर व्यवस्थापन र आहारा व्यवस्थापनले पनि यस प्रजनन व्यवस्थापनप्रति चाहिँ उल्लेखनीय भूमिका खेलेको हुन्छ। त्यसै गरी मैले खोर व्यवस्थापन, आहारा व्यवस्थापन र प्रजनन व्यवस्थापन सम्बन्धी एउटा डिटेलमा छुट्टै भिडियो बनाएर हालिसकेको छु। तपाईँहरू पनि हाम्रो भिडियो हेर्न चाहनुहुन्छ भने, त्यस भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र सँगसँगै म त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु, भिडियोलाई त्यहाँ गएर पनि हेरिदिनु होला। यस बाख्रा पालन व्यवसायमा प्रजनन व्यवस्थापनमा अलिकति समस्या र चुनौती भनेको चाहिँ हाडनातामा हुने प्रजनन हो। अब हाडनाता प्रजनन भनेको के हो, यसले कस्ता कस्ता असर गर्छ र हामीले यसबाट बच्नका लागि कस्ता कस्ता उपायहरू अपनाउन सक्छौँ भनेर चाहिँ म तपाईँहरूलाई छुट्टै भिडियोमा भन्ने नै छु। यो भिडियोमा भन्न थाल्यो भने चाहिँ सबै कुरा एक्सप्लेन गर्न थाल्यो भने चाहिँ भिडियो एकदमै लामो हुनेछ। त्यही भएकोले म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई हाडनाता प्रजनन सम्बन्धी सम्पूर्ण जानकारीहरू दिएर प्रश्न पारिदिनेछु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले चाहिँ मलाई आगामी दिनमा अगाडि बढ्नलाई एकदमै सहज हुनेछ। र तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के लागिरहेको छ आफ्ना कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला। जे भए पनि एउटा एउटा कमेन्ट चाहिँ गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।